ठिकै छ, राम्रै छ, माहौल तातिएको अवस्था छ।
हजुर।
दुईटा हालसालै प्रमुख घटनाहरू देशमा घटेको छ।
हजुर। कस्तो घटना हो यो?
एउटा सम्माननीय पूर्व प्रधानमन्त्री केपि शर्मा ओलीज्यू पुनः तेस्रो कार्यकालको लागि अध्यक्षमा अत्याधिक मतका साथ विजयी हुनुभएको छ।
हजुर।
अनि अर्को सहकारी ठगीको कसुरमा थुनामा बसिराख्नु भएको अभियुक्त रवि लामिछाने थुनामुक्त हुनुभएको छ।
ताली बजाउनु पर्यो। दुवैजनालाई हार्दिक बधाई छ, केपी शर्मा ओली अनि रवि लामिछानेलाई पनि।
ठिक छ। होइन, एकजनालाई मात्र बधाई दिन योग्य हो, किन एकजना कोही सहकारी ठगीको कसुरमा चाहिँ थुनामा बसिराखेको छ अनि ऊ थुनामुक्त भयो भनेर त्यो एउटा कुनै ठुलो कुरा त होइन, त्यसलाई गम्भीर कुरा पनि लिनु हुँदैन, त्यो विशेष कुरा पनि होइन। किन एकजना सहकारी ठगीको आरोपित थुनामुक्त भएको छ, उसले फेरि बाहिर आएर फेरि के गर्छ भन्न हामीले सक्दैनौँ। त्यो कारणले गर्दाखेरि त्यो कुरामा ताली बजाउन सकिँदैन। ताली के कुरामा बजाउन सकिन्छ भन्दाखेरि अत्याधिक मतका साथ विजय हासिल गर्नुभएको केपि शर्मा ओलीज्यूको लागि बजाउन मिल्छ।